ल साथीहरू, मुन्टा पनि केलाइसकेँ मैले। अब यो फर्सीको फुल केलाउँछु अनि फर्सीको फुलको पकौडा चप बनाउँछु अनि यसको मुन्टा भुट्छु। हेर्नुहोस्, काँक्राको चाहिँ अचार बनाउँछु म टक्कपरे जिरे खुर्सानी हालेर। ल साथीहरू, आज चाहिँ म यो फर्सीको फुल अनि यो भान्टाको चाहिँ चप बनाउँछु। अनि यहाँ मटर, काँचो मटर, काँक्रा अनि प्याज स्याज अनि तोरीको तेल लाएर चाहिँ अचार बनाउँछु। यहाँ छ हाम्रो भान्टाको चपको तार्ने ब्याटर। यता चाहिँ तेल ततिँदैछ। अब चाहिँ भान्टा चपको पालो है साथीहरू। एउटै त ड्याममा मात्रै मात्र रहेछ क्या र, माछा कहाँ छैन हौ। ल साथीहरू, हाम्रो भान्टाको तरुवा पनि रेडी भयो। यहाँ छ फर्सीको फुलको चप र भान्टा चप रेडी, अनि अचार पनि रेडी भयो। आज चाहिँ छोप नलाइकन बनाउने साथीहरू, यस्तै खानु मन छ मलाई। अनि यस्तै सादा सादा भन्दा पनि छोप चाहिँ नहालेको, छोप नहाल्ने अनि तेल पनि मेथी बेसार नफुराइकन काँचै तोरीको तेल हालेर बनाउँछु।
हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई आजको मेरो यो नयाँ भिडियोमा। आशा छ हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ खानामा छ मेरो सधैँ जस्तो यहाँ काँक्रा भइहाल्यो, यहाँ छ मुन्टा, अनि यो चाहिँ अलिकति तिते करेला तरकारी, यता छ फर्सीको मुन्टा र यो भान्टाको चप, अलिकति रहलपहल मासु पनि थियो, ल्याउनु पर्यो त्यतिको भए त। ल फर्स्ट बाइट लिएँ त मैले। आरोग्य, आरोग्य, त्यो राँगाको मासु त ल्याउनै बिर्सेछु त। अझै खानुपर्छ नत्र सेली जान्छ। टोकेको मिठो। सबै चिज दामी भएछ साथीहरू। भान्टाको चप। मिठो। मिठो मेरो खालि अचारमा काँक्राको पानी निस्केको जम्मा, फ्रेस काँक्रा, नुन हालेपछि त पानी चाहिँ घट्छ त।
खाम कुङखाम पो भयो त कुनसँग। अब फर्सीको फुलको चप। सुपर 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 भएको साथीहरू। मुन्टा।
फर्सीको मुन्टा देखेर मेरो कान्छी बहिनीलाई कति खानु मन लाग्यो होला। ल साथीहरू, आजको खाना चाहिँ एकदम मिठो भयो। एकछिन बस्नु। यहाँसम्म हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। मन परेमा लाइक, कमेन्ट, सेयर, नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै फेरि अर्को नयाँ भिडियोमा भेट्ने बाचाको साथ बिदा माग्न चाहन्छु। हस्, bye bye, see you again in next video. Love you all. साथीहरू, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त रहनुहोस्।